सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले सुन्न सक्नुहुनेछ भने त्यसै गरी हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँले विश्वभरबाट हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगंगा नगरपालिकाको यति बेला हिउँदे अधिवेशन चलिरहँदा हिउँदे अधिवेशनमा के के भइरहेको छ, समग्र हिसाबमा गौरीगंगा नगरपालिकामा विकास निर्माणको अवस्था के छ, जनअपेक्षा अनुसार काम भएको छ कि छैन, यिनै सेरोफेरोमा केन्द्रित रहेर गौरीगंगा नगरपालिकाका प्रवक्ता तथा गौरीगंगा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नरेन्द्र शाहसँग विशेष कुराकानी गर्दैछौँ। नरेन्द्र शाहजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
यहाँलाई नि स्वागत छ, धन्यवाद।
तपाईँ गौरीगंगा नगरपालिकाको प्रवक्ता हुनुहुन्छ, त्यसै गरी गौरीगंगा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष पनि हुनुहुन्छ। खासमा यति बेला गौरीगंगा नगरपालिकाको हिउँदे अधिवेशन चलिरहँदा के के हुँदैछ हिउँदे अधिवेशनमा,
हिउँदे अधिवेशन 28 गतेबाट सुरु भएको, 28 गते खासै केही विषयवस्तुमा हामी प्रवेश गर्न सकेनौँ। आज 29 गते आएर हामीले गौरीगंगा नगरपालिकाको विकास सम्बन्धी र केही योजना 11वटा हामीले प्रस्तावहरू पारित गरेका छौँ।
के के प्रस्तावहरू पारित गर्नुभयो? विशेष गरी
समसामयिक प्रस्तावहरूमा हामीले पहिलो कुरा त गत वर्षका अधुरा योजना जो थिए ती अधुरा योजनालाई कसरी परिपूर्ति गर्ने भनेर
भनेपछि अघिल्लो आर्थिक वर्षमा अधुरा रहेका योजनाहरूलाई यो वर्ष पुरा गर्ने
अधुरा रहेका यो वर्ष पुरा तिनलाई 1 करोड रुपियाँ छुट्यायौँ। अर्को गौरीगंगा नगरपालिकाभरिका 11वटा वडामा हामीले अन्दाजी 10 किलोमिटर कालोपत्रे गर्ने गरेर त्यसको लागि 9 करोड रुपियाँ विनियोजन गऱ्यौँ, विनियोजन गरियो।
9 करोड रुपियाँ विनियोजन गर्नुभयो।
त्यस्तै 10 पिस हुन्छ यो वर्ष।
10 किलोमिटर पिच हुन्छ यो वर्ष।
त्यस्तै शिक्षा नियमावली सम्बन्धमा हामीले केही नियम संशोधन गरेका छौँ। परीक्षा सम्बन्धी
कस्तो हुन्छ अब परीक्षा
परीक्षा हामीले नियमावली परीक्षा संशोधन गरेका छौँ। कक्षा 8 को लागि संशोधन गरेर जे नियमावली निर्देशनले दिएको छ त्यो कुरा हामीले त्यहाँ लेखेर कक्षा 8 को परीक्षालाई सञ्चालन गर्ने, सुचारू रूपले सञ्चालन गर्ने भन्ने पक्षमा हामी गरेका छौँ। अर्को चौथोमा के छ भने आधारभूत शिक्षा निर्देशिका 2075 जो जिल्लाभरि नै एउटै किसिमको बनाउने त्यो मापदण्ड अनुसार हामीले चौथोमा त्यो पास गरेका छौँ।
बनाउने त्यो मापदण्ड
अन्य गौरीगंगा नगरपालिकाको लागि अहिले आवश्यक ऐन कानुन नीति नियम निर्देशिका जे छन् तिनी नगरपालिकाको आवश्यक पर्ने ती जे छन् तिनीहरूको लागि विज्ञहरू सहितको पूर्व तयारी गर्ने एउटा निर्णय गऱ्यौँ।
गौरीगंगा नगरपालिकाको लागि आवश्यक पर्ने नीति नियम कानुनहरू
विज्ञहरूलाई बोलाएर राय सल्लाह लिएर त्यो सम्बन्धी विज्ञहरू बोलाएर राय निर्णय लिएर कसरी हामी चाहिँ त्यसलाई परिमार्जन गरेर राम्रो विधेयक या राम्रो ऐन बनाउन सक्छौँ भन्ने पक्षमा हामी गयौँ।
त्यो सम्बन्धी विज्ञहरू बोलाएर
अर्कोमा भन्दाखेरि हामीले गौरीगंगा नगरपालिकाभरिको नै यो के अरे एउटा विषय टाउको दुखाएको विषयवस्तु सामाजिक सुरक्षा भत्ता थियो।
सामाजिक सुरक्षा भत्ता
सामाजिक सुरक्षा भत्ता अघिल्लो वर्ष त हामीले चाहिँ वडाबाट नै वितरण गरेका थियौँ।
धेरै गाह्रो हुने लिन गर्नुभयो।
अब माथिबाट केन्द्र सङ्घले त्यो सम्बन्धी निर्देशिका पठाएपछि अब हामी बैङ्कको मार्फत वितरण गर्न बाध्य भयौँ।
बैङ्क मार्फत
तर हाम्रो सोचले के भने यो एउटा सम्मान भत्ता हो, तर हामीले यसरी बैङ्क मार्फत वितरण गर्दा ती वृद्ध वृद्धाले जुन दुःख पाए, जुन कष्ट भोगे, अनि यो सम्मान भत्ता नभएर एउटा असमान भत्ता भयो जस्तो भयो होला, हामीले त्यो घर घरमा गएर वितरण गर्ने त्यो निर्णय
घन्टौँसम्म लाइन बस्नुपर्ने वृद्ध वृद्धाहरूले, धेरै गाह्रो छ वृद्ध वृद्धाहरूलाई जस्तो भयो। भनेपछि अब गौरीगंगा नगरपालिकामा घर घरमा वृद्ध भत्ता पाउँछन् वृद्ध वृद्धाहरूले, बैङ्कमा घन्टौँसम्म लाइन बस्नु पर्दैन वृद्ध वृद्धाहरूले, घर घरमै गएर तपाईँहरूले वृद्ध भत्ता दिनुहुन्छ वृद्ध वृद्धाहरूलाई, होइन?
घर वृद्ध भत्ता पाउने हामीले निर्णय गऱ्यौँ। लाइन बस्नु पर्दैन, अब वृद्ध वृद्ध दिन्छु,
एउटा राम्रो उदाहरणीय र प्रशंसायोग्य काम गौरीगंगा नगरपालिकाले गर्यो। प्रत्येक वृद्ध वृद्धाहरूलाई घर घरमा गएर वृद्ध भत्ता दिने गौरीगंगा नगरपालिकाभित्र,
अपाङ्ग हो घर घर दिने, अपाङ्ग असहाय जो छन् होइन तिनीहरूलाई पनि घर घरमै गएर वृद्ध भत्ता दिने त्यो घर घरमा गएर त्यो निर्णय गरेका छौँ।
अपाङ्ग असहायहरूलाई पनि दिने घर घरमा गएर। अब घन्टौँसम्म लाइन बस्नु परेन वृद्ध वृद्धाहरूले।
परेन हो। अब अर्को विषयवस्तु वडाले निप्टाउन नसकेको वडा नम्बर 5 र वडा नम्बर 4 को जुन यो वडाको केन्द्र सम्बन्धी विवाद थियो, कुन ठाउँमा राख्ने भन्ने विवाद थियो, त्यो 2074 को यो के अरे स्थानीय शासन प्रशासन के अरे सञ्चालन सम्बन्धी जुन ऐनमा लेखिएको थियो र जुन भर्खरै क्याबिनेटले पनि डिसिजन गरेर पठाएको छ वडाको निर्णय अनुसार गर्ने भनेर, त्यसकारण त्यो विषयमा पनि हामी प्रवेश गरेर त्यो विषयमा पनि हामीले आजको नगरसभाबाट टुङ्गो लगायौँ।
कुन कुन ठाउँमा राख्ने भन्ने विषयमा विवाद थियो। टुङ्गो लाग्यो। वडा नम्बर 4 को वडा कार्यालय कुन ठाउँमा हुने भयो?
वडा नम्बर 4 को वडा कार्यालय चाहिँ त्यो कालिका स्थान तल, कालिका स्थान
कालिका स्थानमा, कालिका मन्दिर नजिक कालिका स्थानमा हुने भयो।
मन्दिर नजिक। हजुर हजुर, अब तल हुँदैन, अब त्यहाँ हुँदैन, कालिका मन्दिर नजिकै हुने भयो।
अब तल हुँदैन, कालिका स्कुलमा हुँदैन, माथि कालिका मन्दिर नजिक हुने भयो। वडा नम्बर 5 अन्डयाको,
वडा नम्बर 5 अन्डयाको पनि पहिले उनले जुन किसिमको निर्णय गरेर पठाएका थिए त्यसमा विवाद भए पनि केही समय तपाईँ पाउनुहुन्छ भनेर अनि त्यहाँको वडा समितिले निर्णय गर्ने, वडा समितिको निर्णयलाई सर्वमान्य दिने।
वडा नम्बर 5 को अहिले टुङ्गिएको छैन,
वडा नम्बर 5 को यो मानेमा टुङ्गियो कि वडाका सदस्यहरूले जुन ठाउँमा राख्न चाहन्छौँ त्यसलाई चाहिँ अनुमोदन गर्ने।
जुन ठाउँमा राख्न चाहनुहुन्छ त्यो ठाउँमा हुने। तर वडा नम्बर 4 को कुरा गर्ने भने जुन हिसाबमा तपाईँहरूले वडा कार्यालय कालिका स्थानमा तोक्नुभयो, तर धेरै विवाद हुने, त्यहाँ सङ्घर्ष समिति गठन भएको छ र हाम्रो जनताको माग सम्बोधन नहुने गरी उहाँहरूले वडा कार्यालय तोक्नुभयो भने हामी ठुलो आन्दोलन गर्छौँ भनेर दीर्घ श्रीमालले भन्नुभएको छ, 20 ठाउँमा आउनुपर्छ भनेर। तर तपाईँले रोडको नजिक वडा कार्यालय ल्याउनु भयो, तर भोलिदेखि आन्दोलन चर्किने सम्भावना देखियो नि।
अब प्रजातन्त्रमा आन्दोलन विरोध गर्ने अधिकार सबैलाई हुन्छ, तर के हो भने वडा नम्बर 4बाट निर्वाचित सदस्यहरूले को बहुमतले, 2/3 बहुमतले जहाँ निर्णय गर्छ त्यो होइन, उहाँहरू
तर जनतालाई पाइप पर्ने ठाउँमा हुनुपर्छ भन्ने दीर्घबहादुर श्रीमाल अध्यक्ष हुनुहुन्छ सङ्घर्ष समितिको, होइन, 20 ठाउँमा हुनुपर्छ।
पनि प्रतिनिधि हो। त्यही त वडा नम्बर 4 का ती पनि प्रतिनिधि हुन्, उहाँले नै निर्वाचन गर्नुभयो, उहाँले नै छान्नु भएको हो भने उहाँको निर्णयलाई नगरसभाले लत्याउन मिल्दैन। भोलि दीर्घबहादुर सिंगालजी सहितका केही मान्छेलाई त्यहाँ पाइक पर्ला, भोलि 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 कसैलाई उत्तरतिर पाइक पर्ला, कोही उत्तरतिरको मान्छे आउला भने आफ्नो आफ्नो ठाउँमा माग गर्नु स्वाभाविक हो, उहाँहरूको स्वाभाविक धारणा हो, उहाँहरूको स्वाभाविक विचार हो।
त्यसमा अब कालिका स्थानमै हुन्छ वडा नम्बर 4 को वडा कार्यालय।
तर त्यहाँको वडा कमिटीले, वडा समितिले जुन निर्णय गरेर पठायो,
तर दीर्घ श्रीमालले मसँग भन्नुभएको छ वडा कार्यालय नगरपालिकाले जसले निर्णय गरे पनि हामी मान्दैनौँ, हामी नगरपालिकादेखि वडा कार्यालय सबै ठाउँमा तालाबन्दी गर्छौँ खगेन्द्रजी भन्नुभएको छ उहाँले मसँग।
अब त्यो उहाँको भन्न पाउने एउटा अधिकार हो, विचार हो। जसले पनि आफ्नो आफ्नो ठाउँ तान, जसले पनि आफ्नो आफ्नो ठाउँमा ल्याउन खोज्छ, तान्न खोज्छ।
20 ठाउँमा भएन भने हामी आन्दोलनको आँधी बेरी ल्याउँछौँ भन्नुभएको छ।
तर प्रदेशबाट आएको के अरे सङ्घबाट आएको निर्देशिका अनुसार पनि राजमार्गबाट प्रदेशबाट सजिलैसँग जान सक्ने यस्ता कुराहरू तोकिएको छ। त्यसकै आधारमा जुन वडाले निर्णय गर्यो त्यो वडाको निर्णयलाई हामीले सर्वमान्य भएर सर्व वडाको निर्णयलाई हामीले लत्याउन सकेनौँ।
सबैले मान्नै पर्ने हुन्छ अन्तिममा आएर।
नगरसभामा पेस गर्दा नगरसभामा त्यो कुरा पास भएर
अन्य विकास निर्माणको काम के छ गौरीगंगा नगरपालिकामा जुन हिसाबमा तपाईँहरू लाग्नु भएको छ, यो अहिलेको जुन मेयर, उपमेयर, वडा अध्यक्ष, अन्य जनप्रतिनिधिहरूको कामप्रति जनताहरू खुसी छन् कि छैनन्, समग्र हिसाबमा विकास निर्माणको अवस्था के छ?
गत वर्षको हाम्रा चाहिँ अधुरा योजना सम्बन्धमा मैले भनिसकेँ। यो वर्ष हाम्रा यो वर्ष पुरा भने ती यो वर्ष पुरा हुन्छ।
यो वर्ष पुरा हुने, जे जे अधुरा छन् ती काम पुरा हुन्छन्,
यो वर्षको लागि हामीले वर्ष कार्ययोजना सुरु गरेका छौँ। हाम्रा सुरु गरेका कार्ययोजनामा हामी कतिको सन्तुष्ट पार्न सक्छौँ भन्ने त्यो कामले देखाउने कुरा हो। भर्खर हाम्रो योजना सुरु भए, हामी वडा वडामा सुरु गरिरहेछौँ। अब ती सुरु गरेको हामीले कुन ढङ्गले काम गर्छौँ, जनतालाई सन्तोष पार्न नसक्ने भन्ने, सक्ने या नसक्ने भन्ने कुरा हाम्रो कामले प्रस्ट्याउँछ।
तर जनताहरू त खुसी छैनन् नि त जनप्रतिनिधिहरूको कामप्रति। भ्रष्टाचार, अनियमितता, अराजकता बढेको छ, होइन? जुन हिसाबमा जनअपेक्षा अनुसार काम हुनुपर्थ्यो हुन सकेको छैन भन्ने जनताको जनगुनासो छ।
जनागुनासो आउनु स्वाभाविक हो। हामी पदमा आएको एक वर्षको बजेट मात्र ल्याएको छु, अर्को वर्षको बजेट कार्यान्वयन हुन बाँकी नै छ भने एक वर्षमा नै सम्पूर्ण कार्य पुरा हुने अपेक्षा जनताले राखे पनि त्यो सम्भव नहुने कुरा हो। हामीले अपेक्षा धेरै हुनु स्वाभाविक हो।
जनताको अपेक्षा धेरै छ, त्यो अनुसारको स्रोत साधनको अभाव छ।
त्यो स्रोत साधनको अभाव, समयको अभाव। हेर्नुहोस् न, हामीले एक वर्षको बजेटले मात्र काम गरेका छौँ। त्यो एक वर्षको बजेटले आज 20 वर्षसम्म नभएको कामको तुलना गर्नुहोस्, त्यो तुलनामा कतिको काम भएको छ भन्ने यहाँका प्रतिनिधिले देख्नेछन्, यहाँका जनताले देख्नेछन् र अन्य तपाईँ जस्ता पत्रकार मित्रहरूले पनि देख्नुहुनेछ।
तर तपाईँले यो भनिरहँदा नेपाली काङ्ग्रेसको आरोप छ कि यो नगरपालिकामा जनप्रतिनिधिहरू एकलौटी हिसाबमा अगाडि बढ्छन्, उपभोक्ता समिति गठनदेखि लिएर हरेक ठाउँमा जनप्रतिनिधिको हस्तक्षेप छ र प्रतिपक्षी दललाई बाइपास गरिन्छ, समन्वय गरिँदैन भन्ने आरोप छ।
त्यो आरोप लगाउनु उहाँहरूको एउटा कर्तव्य नै हो। विपक्षी दलको नाताले स्वाभाविकै हो। तर मलाई जहाँसम्म लाग्छ कुनै पनि वडामा त्यस्ता किसिमका एकपक्षीय ढङ्गले समिति गठन भएका छैनन्।
समन्वय भएको छ, सबैसँग सहकार्य भएको छ, सबैसँग
समन्वय भएर समिति गठन सहकार्य भएको छ, सहकार्यमा हामी अगाडि बढेका छौँ। नगरसभामै भन्दा पनि भन्नुभएको छ, नगरसभामै भन्दा पनि नगरसभामा हामी कोही पक्ष र प्रतिपक्षी छैनौँ।
एकलौटी हिसाबमा तपाईँहरू अगाडि बढ्नु भएको छैन,
हामी सबै यो देश, यो ठाउँको विकासको लागि, यहाँका राम्रा कामका लागि हामी सबै एक भएर अगाडि बढेका छौँ। नेपाली काङ्ग्रेस, जनशक्ति पार्टी, नेकपा कम्युनिस्ट पार्टी, हामी एक भएर बढेका छौँ।
सबैको एकता र सहकार्य छ।
एकता र हामी सहकार्य यो ठाउँको लागि के गरौँ भन्ने भावनाले अगाडि बढेका छौँ। त्यहाँ पनि प्रतिपक्षी हाम्रो छैन।
जस्तो तपाईँहरूले यो हिउँदे अधिवेशनको कुरा गर्ने भने यी जुन प्रस्तावहरू ल्याउनु भएको छ, तर प्रस्तावहरू आउँछन्, नीति नियमहरू बन्छन्, कार्यान्वयन पछि एकदमै फितलो हुन्छ। कार्यान्वयन पछि फितलो भयो भने जनअपेक्षा अनुसार काम हुन सक्दैन। यी जुन निर्णय गर्नुभएको छ यसको कार्यान्वयनका लागि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामीले जुन निर्णय गऱ्यौँ ती निर्णय होइन, त्यही त हामीले जुन निर्णय गऱ्यौँ त्यो कार्यान्वयनको पक्षलाई हेरेर हामी निर्णय गऱ्यौँ।
निर्णय हुनु मात्रै ठुलो कुरा होइन, त्यसको सही कार्यान्वयन
हामी निर्णय जो गऱ्यौँ यी हामी
कार्यान्वयन हुन सक्छ। तपाईँहरूले हिउँदे अधिवेशनमा गौरीगंगा नगरपालिकाले गरेका निर्णयहरू, प्रस्तावहरू कार्यान्वयन हुन्छन्?
कार्यान्वयन गर्न सक्छौँ या सक्दैनौँ भने हामीले आफूले निहालेर हामीले निर्णय गरेका छौँ। हामीले जे जे निर्णय गरेका छौँ गौरीगङ्गा नगरपालिकाको बासीमा, गौरीगङ्गाको पक्षमा, बासीको पक्षमा हामी
सम्पूर्ण जनप्रतिनिधिहरूको समर्थन छ यसमा,
यसमा सम्पूर्ण जनप्रतिनिधिको समर्थन छ। यसमा विरोध छैन, कसैको पनि विरोध छैन।
कसैको पनि विरोध छैन, सम्पूर्ण जनप्रतिनिधिहरूको एकबद्धता छ,
हामी जो त्यहाँ बसेका थियौँ, हामीले जसले त्यहाँ त्यो सभामा भाग लियौँ, सबैको यसमा एकैबद्धता छ।
कसैको अवरोध हुँदैन,
हामीले जुन किसिमको यहाँ आज प्रस्तावहरू पारित गऱ्यौँ, यो प्रस्ताव कार्यान्वयन र यसलाई सफल बनाउन हामी सबै प्रतिबद्ध छौँ, प्रकट गर्छौँ।
सबै एकताबद्ध भएर एकजुट भएर लाग्नुहुन्छ।
एकजुट भएर हामीले लागेका छौँ र लाग्ने सबैले प्रण पनि गरेका छौँ।
तर कतिपय स्थानीय तहहरूमा काम भइरहँदा उपभोक्ता समितिहरू मार्फत कमिसनको खेल, जनप्रतिनिधिहरू पनि कमिसनको खेलमा पैसा कमाउने धन्दामा लागेका छन् भन्ने आरोप छ। यद्यपि त्यो यो नगरपालिकामा नहोला, भ्रष्टाचारको अन्त्य हुनु त आवश्यक छ नि,
भ्रष्टाचारको अन्त्य हुन आवश्यक छ। त्यो भ्रष्टाचारको अन्त्य भन्ने कुरा के हो भने भ्रष्टाचार एउटा व्यक्तिले गर्छ, एउटा संस्थाले गर्छ, तर त्यसको अन्त्य कसरी हुनुपर्छ भन्ने
समृद्ध नेपाल, सुखी नेपाली बन्नको लागि। तर जनप्रतिनिधिहरूले नै उपभोक्ता समितिसँग प्रत्यक्ष हिसाबमा बार्गेनिङ गरेर भ्रष्टाचार गरेको,
नेपालको कुनै कुनामा भएको होला, कुनै ठाउँको जनप्रतिनिधिले त्यो गरेको होला, तर म गौरीगङ्गाको हकमा भन्छु, गौरीगङ्गाका 11 वडाका जनप्रतिनिधिहरूबाट अहिलेसम्म यस्तो सिकायत र यस्तो किसिमका आरोपका विषयहरू मैले पाएको छैन।
भ्रष्टाचार भएको छैन।
भ्रष्टाचार जनप्रतिनिधिबाट भयो भन्ने कुराको गुनासो मैले पाएको छैन।
कमसल खालको काम हुने होइन, ग्राबिल हाल्दाखेरि पनि जुन अनुसार ग्राबिल हाल्न पर्थ्यो त्यो अनुसारको ग्राबिल नहाल्ने, कम ग्राबिल हालेर बिल बढीको बनाउने होइन। विभिन्न भवन संरचनाहरू बनाउँदाखेरि नक्कली इँटाहरू, 2 नम्बर इँटाहरू प्रयोग भएको,
त्यो प्राविधिकको इस्टिमेट अनुसार त्यहाँ 1 नम्बर इँटा लागेको छ या 2 नम्बर इँटा लागेको छ, त्यो चाहिँ के अरे
प्राविधिकसँग पनि मिलोमतो हुन्छ होइन, प्राविधिकलाई पनि आर्थिक प्रलोभन देखाउने खालका।
जनप्रतिनिधिले हेर्नुभन्दा पनि त्यो बढी प्राविधिकले हेर्नुपर्छ, किनभने जनप्रतिनिधि एउटा प्राविधिक होइन।
तर प्राविधिक, जनप्रतिनिधि र उपभोक्ता समितिको मिलोमतो हुन्छ, माडीचुडी खाने खेल हुन्छ, अनि जनता मारमा पर्छन्, विकास हुन सक्दैन, परिवर्तन हुन सक्दैन, जनअपेक्षा अनुसार काम हुन सक्दैन।
त्यो भन्न सकिन्छ होइन, त्यो भन्न सकिन्छ, किनभने नेपाल अधिराजीभरि भएका यी कुराहरू हुन्, नेपाल अधिराजीभरि यी कुराहरू भइरहेछन् भनेर गौरीगङ्गा नगरपालिकालाई त्यही लाइनमा उभ्याइदिनु अलिकति उचित नहोला।
नरेन्द्र शाहजी, गौरीगंगा नगरपालिकामा भ्रष्टाचार भएको छैन, अनियमितता भएको छैन।
गौरीगङ्गा नगरपालिकामा जनप्रतिनिधिबाट भ्रष्टाचार भएको छैन, अनियमितता भएको छैन, यो कुरा म डटेर भन्न सक्छु।
तपाईँ प्रवक्ता हुनुहुन्छ नगरपालिकाको, शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण के हो?
म प्रवक्ता हो।
किनकि तपाईँ शिक्षित मान्छे पनि हो, हिजोको दिनमा शिक्षा क्षेत्रबाट आएको एउटा अनुभवी र परिपक्व मान्छे हुनुहुन्छ। तर शिक्षा क्षेत्रको समस्याको कुरा गर्ने अस्तव्यस्त छ यो नगरपालिकामा। समयमै शिक्षकले तलब पाउँदैनन्, विद्यार्थी छन्, पढाउने शिक्षक छैनन्, स्रोत साधनको अभाव छ। शिक्षा मानिसको जीवनको लागि अपरिहार्य छ, तर नगरपालिकाको शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण सही भएन भनेर विद्यालयका प्रहरीले मसँग गुनासो गर्नुभएको छ। यो प्रश्न जनप्रतिनिधिलाई राखिदिनु होला, नगरपालिकाको सम्बन्धित व्यक्तिलाई राखिदिनु होला भनेर उहाँहरूले भन्नुभएको छ। शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण के हो गौरीगंगा नगरपालिकाको?
अहिले जे जति कुरा तपाईँले भन्नुभयो, यहाँको अस्तव्यस्तता र शिक्षाको अवस्था अवश्य पनि त्यस्तै छ, तर नगरपालिकाले जुन सकारात्मक दृष्टिकोणले हेर्ने विचार राखेको छ, अवश्य पनि नगरपालिकाले शिक्षा क्षेत्रले एउटा सकारात्मक दृष्टिकोणले हेरेको छ। भवन हुनु, कुनै ठाउँ शिक्षक हुनु र कुनै ठाउँ पैसा हुनु मात्र शिक्षाको उपलब्धि होइन। शिक्षाको उपलब्धि भनेको स्तरीय शिक्षा दिन सकेको छ कि छैन, स्तरीय शिक्षा छ कि छैन। हामीले सबभन्दा फोकस गर्ने पोइन्ट त्यही हो र गौरीगङ्गा नगरपालिकाले पनि त्यही फोकस गरेको छ स्तरीय शिक्षाको लागि। त्यसको लागि पढ्ने आर्थिक प्राविधिक जे सहयोग छ त्यो गौरीगङ्गा दिन र गर्न तयार छ। तर यो विषयलाई लिएर गौरीगंगा नगरपालिका म एउटा प्रवक्ताको नाताले भन्छु, हामीले के सोच राखेका छौँ भने विद्यार्थीको पढाइ।